एउटा सानो सहरमा बस्दथे दुईजना आत्माहरू, एक अर्कामा डुबेका, साँचो माया बाँडिरहेका। न त तिनीहरू धनी थिए, न त जीवन सजिलो थियो, तर माया अति गहिरो थियो। उनीहरू हात समातेर सहर घुम्न निस्किए, एक आपसमा रमाउँदै, भविष्य कोर्दै। तर त्यो दिन एक चम्किलो गाडी आयो र उनीहरूको भाग्य जस्तै सब कुरा बदलियो। धनी मानिसले भन्ने, तिमी साँच्चै विशेष छौ। म तिमीलाई सबै कुरा दिन सक्छु, पैसा, सम्मान, सुविधा। म मेरो गर्लफ्रेन्ड बनाउँछु भन्छु, के तयार छेउ? केटी, तर म उसलाई माया गर्छु। हामी सँगै थियौँ ५ वर्षदेखि। धनी मानिसले भन्ने, तर उसले के दिन सक्छ? भोलिको ग्यारेन्टी पनि छैन। मसँग छ सबै कुरा। केटा, प्लिज नजाऊ, म तिमी बिना अधुरो छु। मेरो सपना तिमी हौ, मेरो जिन्दगी तिमी हौ। केटी, मलाई माफ गर। जिन्दगी माया मात्रले चल्दैन। म धनी मानिससँग जान्छु। केटाले। त्यो दिन उसले प्रेम मात्र गुमाएन, विश्वास पनि गुमायो। तर उसले आँसु साटेर सपना रोज्यो। ऊ उठ्यो, संघर्ष गर्यो, भोक सायो, अपमान झेल्यो। दिन रातको मेहनतपछि ऊ सफल भयो र एक दिन महँगो गाडीमा सहर फर्कियो। अनि त्यही उसले फेरि देखे आफ्नो पुरानो माया, अब फिका अनुहारमा, खाली आँखाले उसलाई हेरिरहेकी। केटी, तिमी साँच्चै बदलियौ। माफ गर, म भुलिएँ। म फेरि तिमीसँग बाँच्न चाहन्छु। केटा, तिमीले माया होइन, पैसा रोज्यौ। अब म माया बेच्ने संसारबाट टाढा छु। तिमी मेरो अतीत हौ, भविष्य होइन। ऊ गयो आँखा रसाउँदै, तर।